झुठा मुद्दा लगाएर नेपाली कङ्ग्रेसका नेताहरूलाई, नेपाली कङ्ग्रेसका सांसदहरूलाई, सदस्यहरूलाई राज्य पक्षबाट अथवा सरकारबाट हतोत्साही गर्ने काम भइराखेको अवस्था। अफ्ताब आलम अत्यन्तै निर्दोष छन्। उनले आफूले ती कुनै काम गरेका होइनन्। त्यो बेला उनी त्यो ठाउँमै थिएनन्, उनी चुनाव प्रचारमा अर्कै ठाउँमा कहीँ थिए। रौतहटको सिँगै जनता उठेर चाहिँ आन्दोलनमा छन्, प्रहरी चौकी जलाउन गएका छन्। कसैलाई प्रतिशोध र व्यक्तिगत आग्रह पूर्वाग्रह राखेर सजाय गर्नुपर्छ वा फसाउनुपर्छ भन्ने पक्षमा छैन। कसैले अनलाइनमा लेखेकै भरमा गर्न थालियो भने त्यसको चाहिँ फेरि के हुन्छ भने मुलुक चाहिँ सरकारले नचलाएर, प्रहरीले नचलाएर, न्यायपालिकाले नचलाएर सञ्चारकर्मीले मुलुक चलाउने जस्तो हुन्छ। आफ्ना सांसदहरूका गतिविधिहरूप्रति राजनीतिक दलहरूले पनि पटक पटक बसेर छलफल गर्नुपर्यो। जसलाई मान्य भन्नुपर्ने हो त्यो मान्य भन्नलाई पनि हामीलाई कता कता हिचकिचाहट हुने गरीका आपराधिक क्रियाकलापहरूमा संसदका सदस्यहरू संलग्न रहेको देखियो। अहिले हामी कहाँ जुन पद खाली हुन्छ त्यो पदमा नेपाली कङ्ग्रेसले आधिकारिक उम्मेदवारी दिन्छ। नराम्रो गरी हामी त्यस्तो अवस्थामा पुग्यौँ, दमिलियो र त्यो प्रक्रियाबाट अहिले सभामुख पद खाली रहेको कुरा संसदको सूचनाबाट प्राप्त भएको छ। र सभामुख पद कसरी निर्वाचन भयो र कसरी खाली हुन्छ भन्ने कुरा संविधानले र संसद नियमावलीले पनि व्यवस्था गरेको छ। संसदबाट बहुमतले सभामुख चुनिनुहुन्छ र उपसभामुख पनि बहुमतबाट चुनिनुहुन्छ। तर हाम्रो संविधानले सङ्घीय, समावेशी, लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षता यी पाँच विषयवस्तुको सुनिश्चिततासहित जारी भएको संविधानले समावेशीकरणलाई पनि मध्यनजर गर्दै एकै दल वा लिङ्गका, एकै दल र वा होइन, एकै दल र लिङ्गका सभामुख र उपसभामुख हुने छैनन् अथवा फरक दल फरक लिङ्गका सभामुख र उपसभामुख हुनेछन् भन्ने कुरा संविधानमा स्पष्ट हुँदाहुँदै पनि तत्कालीन अवस्थामा सभामुख र उपसभामुखको निर्वाचन हुँदा बहुमतको आडमा वा दुई तिहाईको आडमा त्यो बेला केही झेली गरियो। दल अगाडि नै चुनाव चिन्हमा निर्वाचनमा लड्दाखेरि नै दल एकताको घोषणा गरिसकिएको थियो। तर संसदको निर्वाचन, प्रधानमन्त्री चयन, सभामुख चयन, राष्ट्रपति चयन जस्ता विषयलाई मध्यनजर गरेर झेली धारणाले, त्यो बेला झेली गर्ने भनिन्छ, हामी बालबच्चामा खेल्दाखेरि सानोमा भन्थ्यौँ झेली गरो फलानाले भन्थ्यौँ। अपराधै चाहिँ होइन, कानुनी रूपमा हेर्दाखेरि व्याख्या गर्ने ठाउँ राख्ने, तर झट्ट हेर्दाखेरि चाहिँ ठाडै झेली गरेको थाहा पाइने। त्यसरी झेली गरेर सभामुख र उपसभामुख एकै दलका हुनुहुन्थ्यो, फरक लिङ्गका हुँदै हुनुहुन्छ। त अहिले आएर भर्खरै तपाईँ यहाँ साथी उद्घोषक साथीले नै भन्नुभयो अदालतमा विचाराधीन रहेको हुनाले भनेर कसैले दलिल गर्नुभयो भन्दैमा अदालतमा विचाराधीन रहेको चाहिँ सभामुखको र उपसभामुख चाहिँ एकै दलका भए यो फरक दलको हुनुपर्ने भनेर अदालतमा यसको न्यायिक निरूपणका लागि कुनै साथीले रिट निवेदन हाल्नुभयो हो। त्यसरी रिट निवेदन हालिसकेपछि सभामुख अहिले रहनुहुन्न, सभामुख पद खाली भइसकेपछि अब त्यो मुद्दा स्वत बदर हुने र त्यो स्वत खाली हुने हुन्छ। अब उपसभामुख मात्रै रहनुहुन्छ, उहाँ एक लिङ्ग एक दलको हुनुहुन्छ अहिले। त्यसो भएको हुनाले सभामुख पद खाली रहिसकिसकेपछि अब त्यो मुद्दा प्रभावकारी हुँदैन र त्यसमा अब फैसला गर्नु अर्थ राख्दैन, त्यसले कुनै अर्थ नराख्ने भएको हुनाले अब यो नितान्त संसदभित्रको कारवाहीको प्रक्रियामा अगाडि बढ्छ। अब संसदले आफ्नो सभामुख छान्नुपर्छ। संसदले सभामुख छान्दा कसरी छान्ने भन्ने कुरामा त स्वाभाविक हिसाबले संसदमा बहुमत प्राप्त राजनैतिक दलको भूमिका नै प्रमुख भूमिका हुने नै भयो। तर प्रमुख भूमिका हुँदै गर्दा फेरि पनि झेली गरेर संविधान मिचेर संसद नियमावली मिचेर अगाडि बढ्छ भन्ने कुरामा चाहिँ अहिले दलका नेताहरूले नै पनि फेरि बोल्न थाल्नु भएको छ, त्यो दलका विज्ञहरूले पनि बोल्नु भएको छ। त्यसो भएको हुनाले अब दोहोऱ्याएर झेली गर्ने भनेको एकपटक हुन्छ, झुक्क्याएर गर्ने हो। अब सधैँ झुक्क्याउन सकिँदैन, सधैँ झेली गर्न सकिँदैन र यसपटक झेली हुने चाहिँ मौका कम छ। अब कसरी दाबी रहन्छ कि रहँदैन प्रमुख प्रतिपक्षको भन्ने कुरामा चाहिँ हामी संविधान जसरी संयुक्त रूपले संविधान जारी गर्यौँ त्यसै गरी यो संविधानलाई कार्यान्वयन गर्ने जिम्मेवारी पनि हामी सबैको संयुक्त दायित्व छ। र यो संविधान कार्यान्वयन गर्नु भनेको फरक दलका फरक लिङ्गका सभामुख र उपसभामुख बनाउने हो। संविधानमा न त नेकपाको सभामुख बन्ने भन्ने छ, न त नेपाली कङ्ग्रेसलाई दिनैपर्छ भन्ने छ।
त्यसैले संविधान र संसदको नियमावली अन्तर्गत फरक दलबाट जो कोही पनि सभामुख हुन सक्नुहुन्छ, फरक दलबाट जो कोही जुनसुकै व्यक्ति पनि सभामुख बन्न सक्नुहुने भएको हुनाले नेपाली कङ्ग्रेस पार्टी संसदको प्रमुख प्रतिपक्ष वा दोस्रो ठुलो राजनीतिक दल भएको हुनाले हामी स्वाभाविक हिसाबले हामीले उपसभामुखमा उम्मेदवार बनाएका थियौँ तत्कालीन अवस्थामा। अहिले हामी कहाँ जुन पद खाली हुन्छ त्यो पदमा नेपाली कङ्ग्रेसले आधिकारिक उम्मेदवारी दिन्छ, तर दलहरूका बीचमा सहमति भएर जान पनि सक्छौँ, किनभने संविधान जारी गर्नुपर्ने अवस्था, कार्यान्वयन गर्नुपर्ने अवस्था छ। यो संविधान कार्यान्वयनमा सबै पक्षबाट व्यापक चुनौतीहरू सिर्जना गरिराखेको अवस्थामा संविधान जोगाउनका लागि, व्यवस्था जोगाउनका लागि, व्यवस्थाको लोकप्रियतामा थप आयाम थप्नका लागि, बढाउनका लागि हामीले संविधानको परिष्कृत ढङ्गबाट यसलाई कार्यान्वयन गर्नु छ। कार्यान्वयन गर्नका लागि कसैले बहुमत वा दुई तिहाई बहुमतको आडमा दम्भमा आफूलाई चाहिँ अत्यन्तै घमण्ड प्रस्तुत गर्ने र प्रमुख प्रतिपक्षी दलले म त सधैँ प्रतिपक्ष हो, सबै कुरामा विरोध गर्नुपर्छ भनेर विरोध गरेर जाने अवस्था अहिलेको होइन। अहिले संसद नै साझा थलो भएको हुनाले त्यहाँ दुई तिहाई बहुमत ल्याउनेको पनि संसद हो र प्रमुख प्रतिपक्षको त आवाज उठाउने मूल थलो हुँदै हो। त्यहाँ सानाभन्दा साना दलहरू एउटा मात्रै सदस्य प्रतिनिधित्व गर्ने दलको लागि पनि संसद महत्त्वपूर्ण थलो भएको हुनाले यसलाई सबैको साझा चौतारीको रूपमा, सबैको साझा थलोको रूपमा जनताका आवाजहरूलाई मुखरित गर्ने प्रमुख संवैधानिक निकायको रूपमा संसदलाई अभ्यास गर्नुपर्ने भएको हुनाले यसमा सहमतिबाट जानु नै उपयुक्त हुन्छ। सहमतिबाट जाँदा संसदमा बहुमत प्राप्त दल अथवा बहुमत लिएको दलको भूमिका प्रमुख हुन्छ। त्यही अनुसार हामी अगाडि बढ्छौँ र काङ्ग्रेसले त्यसमा आफ्नो दाबीभन्दा पनि उम्मेदवारी प्रस्तुत गर्नेछ। अब रहेको छ केही तेस्रो जिज्ञासा, यो समसामयिक व्यापक भएको छ। अब सत्तापक्षका पनि प्रतिपक्षका पनि अथवा मान्य सदस्यहरू जसलाई मान्य भन्नुपर्ने हो त्यो मान्य भन्नलाई पनि हामीलाई कता कता हिचकिचाहट हुने गरीका आपराधिक क्रियाकलापहरूमा संसदका सदस्यहरू संलग्न रहेको देखियो। यो संसदको बैठक बर्खे अधिवेशन सक्न बित्तिकै हिउँदे अधिवेशन नआइपुगेको बेलामा भएर मात्रै हो, होइन भने यति बेला यो ठुलो ठुलो स्क्यान्डल अझ ज्यादा हुन्थ्यो होला, संसदमा आवाजहरू उठ्थे होलान्, संसदमा यसलाई कसरी समाधान गर्ने भन्ने विषयमा पनि बहस हुन्थ्यो होला, राजनीतिक दलहरूको आकस्मिक बैठक बस्थ्यो होला। तर दसैँ तिहारको छुट्टीको अवसर, दसैँ तिहार, ईद, छठ पर्व, नेपाल सम्बत यस्तै यस्तै चाडपर्वहरूको चाहिँ एकदम व्यापक पर्व भइराखेको बेलामा यस्ता किसिमका घटनाहरू बाहिर आएका छन्। यसमा नेपाली कङ्ग्रेसको स्पष्ट धारणा छ, जोसुकै पनि जुनसुकै दलका हुन्, जुनसुकै आपराधिक क्रियाकलापमा संलग्न भएका हुन्। म भर्खरै पनि यहाँ अलिकति अगाडि अर्को मिडियासँग बोल्दै थिएँ कि नेपाली कङ्ग्रेस पार्टी जति बेला निरङ्कुश जहानिया राणा शासन थियो, हुकुमी शासन चलेको थियो, त्यो बेला नेपाली कङ्ग्रेसले कानुनले मात्रै शासन गर्न पाइन्छ, विधिको शासन हुनुपर्छ र विधि सम्मत ढङ्गबाट मात्रै कसैलाई दण्ड सजाय गर्न पाइन्छ भन्ने नाराबाट, भन्ने आस्था बोकेर नेपाली कङ्ग्रेस लडेको पार्टी भएको हुनाले अहिले पनि नेपालको संविधानले के भन्छ, नेपालको कानुनले के भन्छ, हरेक अभियुक्तहरूलाई कानुनी दायराभित्र ल्याउनु पर्छ भन्ने कुरामा नेपाली कङ्ग्रेस दृढ सङ्कल्पित छ, प्रतिबद्ध छ र त्यसका लागि सरकारलाई होस्, सुरक्षा निकायलाई होस्, न्यायालयलाई होस् वा आम जनताका बीचमा अन्याय परेका व्यक्तिलाई होस्, नेपाली कङ्ग्रेस उनीहरूको पक्षमा छ। भनेको मतलब नेपाली कङ्ग्रेस विधिको शासनको पक्षमा छ, नेपाली कङ्ग्रेस जनताको पक्षमा छ, नेपाली कङ्ग्रेस अपराधीलाई दण्ड दिने र निरअपराधीलाई माफी दिने वा छुट दिने, सफाई दिने पक्षमा नेपाली कङ्ग्रेस भएको हुनाले अहिलेका सबै घटनालाई मलाई लाग्छ मेरो यही भनाइले सम्बोधन गर्छ, समेट्छ जस्तो लाग्छ। र अरू केही जिज्ञासाहरू अहिले जुन देखिराखेका छन् बजारमा, जे जति अप्ठ्यारोहरू देखिएको छ, समग्र सांसदहरूलाई नै अब भनौँ आक्षेप लाग्ने गरेको घटना भएको छ। यसमा चाहिँ राजनीतिक दलहरू सचेत हुनु पर्यो। आफ्ना सांसदहरूका गतिविधिहरूप्रति राजनीतिक दलहरूले पनि पटक पटक बसेर छलफल गर्नु पर्यो। नेपाली कङ्ग्रेस पार्टीको आकस्मिक रूपले नै 7 गते हामी बैठक बस्दैछौँ। यो अहिलेका विविध घटनाहरूलाई नेपाली कङ्ग्रेसको दृष्टिकोण कस्तो हुनेछ भनेर हामी साझा पार्टीको आधिकारिक साझा धारणा पनि सार्वजनिक गर्ने कुरा यहाँहरूका बीचमा जानकारी गराउँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
जस्तो पूर्व गृह राज्य मन्त्रीको विषयमा पनि आज समाचारहरू आइरहेको छ, उहाँ चाहिँ भारतीय नागरिक भएको भन्ने कुराहरू छ, यसमा के छ?
सँगसँगै म पनि एउटा जोड्न चाहेँ, जस्तो तपाईँको सभापतिले नै यो राजनीतिक आस्थाको आधारमा फसाइयो भन्ने कुरा गर्नुभएको छ, फेरि तपाईँहरूले आलमलाई तपाईँको पार्टीले कारवाही पनि गरेका छैन, यसले त अनुसन्धानमा प्रभाव पार्ने देखियो नि, किन संरक्षण गरिरहनु भएको छ त्यस्ता दोषीहरूलाई पनि?
होइन, यसो छ, एकदम सुन्नु न, संरक्षण गरे होइन।
हामीले अहिले पनि के भनेका छौँ र सभापतिको भनाइमा पनि सञ्चारकर्मी साथीहरूले बङ्ग्याएको हो वा उहाँले बोल्दा नै त्यस्तै गरी बोल्नु भएको हो, मलाई स्पष्ट भएन, म काठमाडौँ भ्याली बाहिर थिएँ। तर त्यही विषयलाई लिएर टेलिफोन संवादमा मैले स्पष्ट पारेको छु र मैले स्पष्ट पारेको केही समयमा सभापतिले आफैले आफ्नै हस्ताक्षरमा प्रेस विज्ञप्ति मार्फत सबै स्पष्ट पार्नु भएको छ कि नेपाली कङ्ग्रेस पार्टीलाई अहिले विभिन्न ठाउँहरूमा झुठा मुद्दा लगाएर नेपाली कङ्ग्रेसका नेताहरूलाई, नेपाली कङ्ग्रेसका सांसदहरूलाई, सदस्यहरूलाई राज्य पक्षबाट अथवा सरकारबाट हतोत्साही गर्ने काम भइराखेको अवस्थामा कतै यो पनि त्यही हो कि यदि त्यस्तो हो भने नेपाली कङ्ग्रेस यसलाई सहँदैन भन्ने हिसाबले सभापतिले बोल्नुभयो हो।
कसरी झुटो हुन्छ मान्यज्यू?
सुन्नु, म भन्दैछु, होइन, म भन्दैछु।
त्यत्रो भिडियो आइरहेछ हिउँले जलाएको भनेर महिलाहरूले बयान दिइरहेछन्।
अर्को पनि छ, कुनलाई मान्ने भन्ने कुरामा भर्खरै तपाईँ जस्तै सञ्चारकर्मी साथीहरूले लेखेकै कुरामा पनि त आयो नि त। जुन मानिसलाई जलाइएको भनेको त्यो मान्छे त अहिले पनि फरार छ, आयो नि त, व्यापक आइरहेछ नि त। पिन्टु भन्ने जुन मानिस हो, जुन हत्या केसमा ज्यान मुद्दामा ऊ फरार छ, अहिले पनि प्रहरीको खोजीमा छ, त्यो बेला त्यहाँ थिएन, प्रहरीले खोजिराखेको थियो भनेर पनि आइराखेको छ। त्यसकारण जबसम्म प्रहरीले, सुरक्षा निकायले अथवा जबसम्म प्रहरीले अभियोजन पत्र दर्ता गर्दैन, न्यायपालिकाबाट त्यसको निष्पक्ष र स्वच्छ छानबिन हुँदैन, त्यसको प्रक्रियामा हाम्रो राय चाहिँ हामी साक्षी भए गएर साक्षी बोक्ने कुरा भयो। तपाईँ सञ्चारकर्मी साथीहरूले सूचनाका आधारमा यसलाई सार्वजनिक गरेर आम जनताका बीचमा निष्पक्ष छानबिनमा सहयोग पुर्याउनका लागि सूचना सार्वजनिक गरिदिने काम हो, तपाईँहरूको सूचना सार्वजनिक गरिदिने काम हो। हामी राजनीतिक दलका सदस्यहरूले यसमा न्यायिक छानबिनका लागि सहयोग पुर्याउने हो। मलाई लाग्छ यहाँले भने जस्तो भिडियो आएको छ, भिडियो त अर्को पनि आएको छ कि अफ्ताब आलम अत्यन्तै निर्दोष छन्, उनले आफूले ती कुनै काम गरेका होइनन्, त्यो बेला उनी त्यो ठाउँमै थिएनन्, उनी चुनाव प्रचारमा अर्कै ठाउँमा कहीँ थिए, उनको निर्देशन पनि भएको होइन र जुन ठाउँमा जसले त्यो कार्यक्रम गराउँदै थियो त्यो बेला चाहिँ अर्कै मान्छेले गरेकोमा यिनलाई फसाउन लाग्यो भनेर त रौतहटको सिँगै जनता उठेर चाहिँ आन्दोलनमा छन्, प्रहरी चौकी जलाउन गएका छन्, प्रहरी चौकीमाथि आक्रमण गर्न गएका छन्। बरु त्यसमा पार्टीले के गरेको छ, हाम्रो पार्टीले स्पष्ट भने अफ्ताब आलममाथि जो अभियोग लागेको छ त्यसलाई प्रहरीले छानबिन गर्नका लागि र न्यायपालिकाले निष्पक्ष छानबिन गर्नका लागि सहयोग पुर्याउन नेपाली काङ्ग्रेस हार्दिक अपिल गर्दछ। रौतहटवासी जनताले केही दिन धैर्य गर्नुहोला भनेर त हामीले त प्रेस विज्ञप्ति मार्फत नै परिपत्र जारी गरेका छौँ। त्यसबाट के बुझिन्छ भने नेपाली कङ्ग्रेस पार्टी अस्थिरताको पक्षमा छैन, नेपाली कङ्ग्रेस पार्टी राजनीतिक अन्यलताको पक्षमा छैन, नेपाली कङ्ग्रेस पार्टी कसैलाई प्रतिशोध र व्यक्तिगत आग्रह पूर्वाग्रह राखेर सजाय गर्नुपर्छ वा फसाउनुपर्छ भन्ने पक्षमा छैन र नेपाली कङ्ग्रेस अभियुक्तलाई जोगाउनुपर्छ, आरोपित वा अपराधीलाई जोगाउनुपर्छ भन्ने पक्षमा नि छैन। तर निष्पक्ष छानबिन हुनका लागि चाहिँ सञ्चारकर्मीहरूले पनि अतिरञ्जित ढङ्गबाट समाचार लेख्न भएन, राजनीतिक दलहरूले पनि प्रहरी प्रशासनलाई दबाब दिएर प्रभाव पारेर आफ्ना नेता कार्यकर्ता जोगाउनका लागि कोसिस गर्नु भएन, सरकारले त्यसमा कुनै आग्रह पूर्वाग्रह राख्नु भएन। यति गऱ्यौँ भने मुलुकमा विधिको शासन र सुशासन स्थापित हुन्छ भन्ने मलाई लागेको छ। र अर्को के जिज्ञासा राख्दै हुनुहुन्थ्यो?
पूर्व
पूर्व गृह
ए
गृह राज्य मन्त्री पनि भारतीय नागरिक
राज्यमन्त्री
पूर्व हो, पूर्व त्यो समाचार आयो।
भएको भनेर।
अब समाचारकै आधारमा मलाई लाग्छ यसमा सम्बन्धित निकायले छानबिन गर्ला। छानबिन गरिसकेपछि आधार भेट्यो भने जब अभियोग प्रमाणित हुन्छ त्यति बेला नेपाली कङ्ग्रेस पार्टीले गर्नुपर्ने आन्तरिक काम कारवाही गर्ला। तर पत्रिकामा आएकै समाचार आएकै भरमा, कसैले अनलाइनमा लेखेकै भरमा गर्न थालियो भने त्यसको चाहिँ फेरि के हुन्छ भने मुलुक चाहिँ सरकारले नचलाएर, प्रहरीले नचलाएर, न्यायपालिकाले नचलाएर सञ्चारकर्मीले मुलुक चलाउने जस्तो हुन्छ। अनि आज एकजनाले एउटा विवरण लेखिदिने, भोलि अर्कोले अर्को विवरण लेखिदिने, अनि कहाँ मुलुक कता जान्छ? त्यसो भएको हुनाले जे समाचार आयो त्यो समाचारमा सम्बन्धित निकायले सूक्ष्म रूपले अध्ययन गर्छ होला। अध्ययन गरिसकेपछि के परिणाम आउँछ नेपाली कङ्ग्रेस पार्टीको धारणा त्यही अनुसार बन्छ। धन्यवाद।
जस्तो यो आलमको विषयमा चाहिँ पार्टीले पनि एउटा त्यति जस्तो अहिले अनुसन्धानकै क्रममा रहेको छ, भोलि के परिणाम आउँछ थाहा छैन, तर एउटा स्टेप त लिन सक्थ्यो होला नि उहाँलाई चाहिँ पार्टी सदस्यताबाट उ गर्ने अथवा कुनै कारणले गर्दा यस्तो स्टेप गरेन, बरु उल्टो बचाउमा चाहिँ पार्टी लागेर त राजनीतिक स्तरमा एउटा पार्टीप्रतिकै आशंका पनि बढ्यो नि त यो घटनाले।
यस्तो छ, मैले मेरो चाहिँ होइन स्पष्ट के पार्न चाहन्छु भने हाम्रो पार्टीका सभापतिले, पार्टीका प्रवक्ताले, म एक केन्द्रीय सदस्य भएको हुनाले मैले र जिम्मेवार सदस्यले हामीले के भनेका छौँ भने उपयुक्त जुन घटना घट्यो 12 वर्ष अगाडिको घटनामा जे भएको हो त्यसमा प्रहरीले निष्पक्ष छानबिन गरोस्, छानबिनमा हामी सहयोग पुर्याउँछौँ। हामीले प्रहरी प्रशासनलाई र न्यायपालिकालाई दबाव र प्रभावमा राखेर आफ्ना सदस्यहरूको बचाउ गरेका छैनौँ र गर्ने पनि छैनौँ र गर्न दिने पनि छैनौँ। मैले प्रश्न पार्न चाहन्छु, मैले पार्टी सभापतिकै भनाइ कोट गरेरै भन्दैछु र केन्द्रीय कार्य समितिको बैठकले पनि सायद मलाई लाग्छ त्यही पक्षमा निर्णय गर्नेछ। र अर्को कुरा के हो भने यस्ता घटनाहरू हुँदा पार्टीले चाहिँ के गर्छ भन्ने कुरामा कुनै व्यक्तिलाई अभियोग लाग्यो, अभियोग लाग्न बित्तिकै पदबाट राजीनामा गर्ने कारण के हो भने त्यो पदीय मर्यादाका कारणले छानबिनमा असर पर्छ भने, छानबिन प्रभावित हुन्छ भने त्यो पदबाट राजीनामा गर्ने हो। तर नेपाली कङ्ग्रेसको उहाँ सदस्य हुनुहुन्छ, नेपाली कङ्ग्रेसको सदस्य भएको कारणले छानबिनमा मलाई लाग्छ असर पर्दैन, काङ्ग्रेसको सदस्य भनेर चाहिँ राख्ने कुरा आउँदैन, स्यालुट हानेर छोड्ने कुरा आउँदैन। तर माननीय सदस्य भइरहँदाखेरि अथवा संसदको सदस्य हुँदाखेरि त्यसमा अप्ठ्यारो पर्छ भने त्यसमा संसदले कुनै निर्णय लिन्छ वा उहाँले आफूले राजीनामा गर्नुहुन्छ वा अभियोग पत्र दर्ता भएर पूर्वपक्षको लागि थुनामा रहने अवस्था आइसकेपछि अहिले त उहाँलाई छानबिनका लागि प्रारम्भिक अनुसन्धानका लागि हिरासतमा मात्रै राखेको हुनाले अब जब अदालतमा मुद्दा दर्ता हुन्छ उहाँलाई तारिकमा छोड्ला वा सादा तारिकमा छोड्ला वा पूर्वपक्षका लागि थुनामा राख्ला। पूर्वपक्षका लागि थुनामा राखेको अवस्थामा उहाँको सांसदको हैसियत नरहने भनेर व्यवस्थापिका संसदको नियमावली छ, त्यही नियमावली अन्तर्गत संसदले कारबाही अगाडि बढाउँछ र नेपाली कङ्ग्रेसले पनि सोही अनुसारको धारणा निर्माण गर्छ र निर्णय गर्छ।